के गर्न खोज्नु भएको उहाँहरूले? के बंगलादेशको जस्तो निम्ताउन खोज्नु भएको हो उहाँहरूले आज?
नाम चाहिँ थाहा छैन। त्यो सोम शर्मा भाइलाई चाहिँ नि 7 जना प्रहरीले पिटेको थियो, पिटेर लतारे लतारेर घिसारेर मरेको कुकुर लतारेर यसरी लिएर जानुभयो।
यो देशमा बङ्गलादेश मात्र होइन, यदि हाम्रो देशका नेताहरूले अझै पनि उहाँहरूको कानको पट्टी, आँखाको ठेडी, आँखाको पट्टी, कानको ठेडी खुल्ने होइन भने बङ्गलादेश भन्दा पनि 5 गुणा धेरै।
तपाईहरुको माग चाहिँ के हो? के माग लिएर माइतीघर मण्डलामा आउनुभएको छ? माग के हो?
विद्युत
आँधीबेरी यहीँबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको यो राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन।
भोलि ती 5जना लग्नु भएन, अर्को दिन यो देशबाट लाखौँ युवाहरू आउँछन्। को कोलाई लग्नुहुन्छ तपाईँले?
बंगलादेशको छिटा नेपालमा पर्छ कि भनेर पनि डराएको होला होइन? अब किन डराए? अब बिस्तारै बिस्तारै
भोलि 1 लाख 2 लाख हुन हामीलाई समय लाग्दैन। हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहन्छ।
आजलाई सकियो।
निर्वाचन आयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे,
नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। 22 अर्ब बक्यौता रकम असुल गर।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार भन्दा अराजकता भयो। 22 अर्ब तपाईँको विद्युत बक्यौता असुल गर भन्दाखेरि अराजकता भयो।
शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली लगायतका शीर्ष दलका झोले नेताहरूले गर्दा आज यो अवस्था हाम्रो देशमा आइसक्यो। त्यसैले
बंगलादेशमा मन्त्री राष्ट्रपतिको त केही रहेन, यी प्रहरीहरूले त के नै पो गर्न सक्नुहुन्छ र?
तपाईँहरूले बङ्गलादेश बनाउनु
होइन, नालायक सरकारहरूको तपाईँको चाहिँ यिनीहरूले चाहिँ तपाईँको प्रहरी दाजुभाइले दमन गर्न लागेको हो। यो हाम्रो र प्रहरी दाजुभाइ बिचको लडाइँ होइन।
अब हामीले त बोल्न त पाइयो नि अत्याचार विरुद्ध। हामीले आजदेखि होइन 8 वर्षदेखि मैले बोलिरहेको छु विभिन्न विषयहरूमा आन्दोलनहरू।
अनि किन यसरी दमन भइरहेको छ?
स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैलाई यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज पनि।
पनि गरेको छैन, मैले कोही माथि हात उठाएको छैन।
तपाईलाई किन गिरफ्तार गरियो त?
थाहा छैन, न कसैलाई मैले हात छोडेको छ न केही गरेछ। त्यतिकै मलाई पिट्न कोसिस गरिरहेछ।
अनि तपाईँले केही नगरिकन प्रहरीले त्यतिकै किन तपाईँमाथि दमन गरिरहेको छ त?
होइन, हामीले कहाँनिर कुटेको छ?
अब प्रहरी सरहरू किन यसरी दमन गरियो? जनतामाथि किन दमन भइरहेको छ? जवाफ दिनु न तपाईँहरू।
हामीले न कुटेको छ न मैले हात हालेछ क्या, यतिकै मलाई समातिरहेछ। अब हामीले त बोल्न त पाइयो नि अत्याचार विरुद्ध। हामीले आजदेखि होइन 8 वर्षदेखि मैले बोलिरहेको छु विभिन्न विषयहरूमा आन्दोलनहरू, तर समात्ने कुट्ने त्यो प्रवृत्ति चाहिँ ठिक होइन।
अनि किन यसरी दमन भइरहेको छ?
अनि मलाई लगेर कुट्ने पनि भन्ने कुरा त भएन नि।
यसरी तपाईँ देख्न सक्नुहुन्छ सामाजिक अभियन्ता बब्लु गुप्तालाई यति बेला प्रहरीले हिरासतमा लिएको छ। उहाँले भनिराख्नु भएको छ मैले केही गरेको छैन, र पनि प्रहरीले यसरी हिरासतमा लिएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। मैले कसैलाई केही गरेको छैन साथीभाइ हो, न हात छोडेको छ, तै पनि आज मलाई षड्यन्त्र रूपले समातेर कुट्नलाई खोजिँदैछ।
ए फेरि पनि अर्को व्यक्तिलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
यो देशमा हामी जस्तो युवाहरूले केही गर्न सक्ने वातावरण नै छैन। के हामी यसरी शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि हाम्रो देशको प्रहरी दाजुभाइहरूले मलाई आज जुन किसिमले यसरी पक्रिनु भएको छ, हेक्का रहोस्।
तपाईँलाई प्रहरीले चाहिँ किन पक्राउ गरेको?
यो चोट, यो हामी यहाँ आउनुको मात्र एउटा मात्र कारण छ, त्यो मेरो देश बनोस्।
मेरो देशको धर्म संस्कृति बचोस्, मेरो देशका जनताहरू बाँचुन्, मेरो देशका जनताहरू खुसी हुन्। तर यही आवाज उठाउँदै गर्दा, शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा यो देशका सुरक्षाकर्मी हामी नेपालीहरूका बडीगार्ड होइन यो प्रहरी प्रशासनहरू यसरी हामीलाई बाह्र तानी यसरी लगेर लैजान मिल्छ? लगोस्, म फ्री छु, म राजी छु, मलाई जहाँ लग्ने हो लग्नुहोस्, जे गर्ने हो गर्नुहोस्। तर तपाईँहरूले आज लग्नुभयो, मैले लग्नुभयो भने भोलि म जस्ता 5जना युवाहरू आउनेछन्। भोलि ती 5जना लग्नुभयो भने अर्को दिन यो देशबाट लाखौँ युवाहरू आउँछन्। को कोलाई लग्नुहुन्छ तपाईँले? जब एउटा राज्यले यो प्रहरी प्रशासनहरूलाई यस किसिमले यस्तो गतिविधिले देशका पिल्लरहरू, यो देशका गहनाहरू त हो नि युवाहरू, त्यसरी युवाहरूलाई यो हाम्रो माग सिधा कुरा यति हो कि अब दायाँ बायाँ केही थाहा छैन, यी चोरहरूलाई लहट्नै पर्छ। यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका शीर्ष दलका नेताहरूलाई लखट्ने हो। देशलाई 5 वर्षभित्र आत्मनिर्भर बनाउने हो। देशका सम्पूर्ण युवाहरूलाई स्वरोजगार बनाउने एउटा उद्देश्य ल्याएर हामी हिँडिरहेका छौँ।
के बङ्गलादेश बनाउनु खोज्या हो देशलाई?
यो देशमा बङ्गलादेश मात्र होइन, यदि हाम्रो देशका नेताहरूले अझै पनि उहाँहरूको कानको पट्टी, आँखाको ठेडी, आँखाको पट्टी, कानको ठेडी खुल्ने होइन भने बङ्गलादेश भन्दा पनि 5 गुणा धेरै।
तपाईँहरूको माग चाहिँ के हो? के माग लिएर माइतीघर मण्डलामा आउनुभएको छ? माग के हो?
विद्युत नेपालमा कस्तो हुन्छ तपाईँको? अब अस्तिसम्म मिडियामा देखेर एउटा सानो झुप्रो घरमा 3टा बत्ती बोलेको 7-8 लाख बिजुलीको बिल रे, यसरी नेपालीहरूलाई ठगिन्छ। तर ठुला ठुला दलका व्यक्तिहरू जो बिजुलीको करोडौँ करोड रकम हुँदाखेरि पनि नतिर्ने र यस्ता दलाल, यस्ता भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने चाहिँ हाम्रै देशका यी शीर्ष दलका राजनीतिक दलका नेताहरू हुनुभयो। त्यसैले हाम्रो सिधा कुरा चाहिँ के हो भनेपछि जहिलेसम्म यो देशबाट यी झोले दलका नेताहरूलाई लहटिँदैन तबसम्म युवाहरू चाहिँ यो देशमा केही गर्न पनि सक्दैनन् र यो देशमा राम्रोसँग न बाँच्न सक्छ युवाहरू, न मर्न सक्ने। आखिर यो स्थिति कसले ल्यायो, कसले गर्दा ल्यायो? शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली लगायतका शीर्ष दलका झोले नेताहरूले गर्दा आज यो अवस्था हाम्रो देशमा आइसक्यो। त्यसैले जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन तबसम्म हाम्रो अवस्था पनि परिवर्तन हुँदैन। हाम्रो अवस्था यस्तै हो। म भन्छु युवाहरूलाई जाग्नुहोस्, उठ्नुहोस्, तपाईँहरू आउनुहोस्, लडौँ हामी। अब संसारको सबै ठाउँहरूमा भ्रष्टाचारीहरूलाई, चोर दलालहरूलाई लहटिरहेका छन्। हामीले किन पाल्ने हाम्रो देशमा? के हामीलाई पैसा धेरै भएको हो? के हामीलाई यो देश चाहिएको भन्दा धेरै भएको हो? कि हाम्रा देशका गरिब दुखीहरूलाई प्रशस्त मात्रामा खाना लाउन पुगेको छ? पुगेको छैन। र किन पुगेको छैन भन्दाखेरि चाहिँ यी चोर दलालहरूले चाहिँ आफूहरू विदेशीको रासन।
के बोल्न त त्यो कुटेको देखेर नि बोली नै छैन कि, यति धेरै कुटेको। त्यो सोम शर्मा भाइलाई कति धेरै कुटेको तपाईँहरूले खिच्नु भयो कि भनेर मैले सर तपाईँको लागि होइन, हामीले तपाईँको लागि लडेको हो त हामीले भन्दाखेरि उहाँले मलाई तँ बोल्छेस् भनेर ढकेल्नु भयो के प्रहरीले। त्यसरी ढकेल्न मिल्छ? हामीले के अत्याचार गरेको थियौँ, ढुङ्गा मुढा के गरेका थियौँ, के गर्न खोज्नु भएको उहाँहरूले? के बङ्गलादेशको जस्तो निम्ताउन खोज्नु भएको हो उहाँहरूले? आज यति साह्रो यहाँ नभएको भाइलाई पनि उहाँनिर बानेश्वर पुलसम्म खेद्दै खेद्दै ल्यायो, अहिले ल्याएर पक्रेर लानुभयो।
तपाईँको भनाइअनुसार प्रहरीको दमन धेरै भयो भन्न खोजेको हो?
अत्याचार भयो आज त। हामीले यति धेरै अश्रु ग्यास के त्यो टियर ग्यास कति कति ग्यास खायौँ, गोली पड्काउनु भयो, तर त्यतिखेर हामीले पनि ढुङ्गा हानेको थियौँ, मुढा हानेको थियौँ, प्रहरीको टाउको फुटाएको थियौँ। त्यतिखेर हान्न मिल्छ, उहाँहरूले आफ्नो सुरक्षा गर्न मिल्छ। आज त हामीले केही नै गरेको थिएनौँ के, केही गरेको थिएनौँ। मात्र हामीले विद्युत प्राधिकरणमा जुन अहिले घोटाला भइरहेको छ, त्यो देशको ब्याङ्कलाई घाटा भइरहेको छ, कति अर्ब घाटा हुन्छ, जनतालाई घाटा हुन्छ, जनताको लागि भनेर बोलिरहेको थियो। तर आज के गरेको यो प्रहरीले? उहाँहरूलाई पनि सोध्नुहोस् न, गएर प्रहरीलाई पनि सोध्नुहोस्।
7 जनाले एकजना समात्नु भएको थियो, 7 जनाले एकजना पिट्नु भएको थियो क्या।
जनताको आवाज उठाउँदाखेरि तपाईँहरूमाथि प्रहरीको दमन अति भयो होइन?
अति नै भयो, आज त अत्याचारै भयो कि
यहीँबाट लतार्नु भएको होइन, त्यो घाँस कति मरेको छ हो त्यहाँ लतारेर ती रुखको छेकमा यताबाट तान्ने, 3 जनाले यता, 3 जनाले एकजना पिट्ने गरेको थियो।
हुन त प्रहरीले माथिबाट आदेश न्याय त गर्नुहुन्न होला, माथिबाट आदेश आएको होला होइन। जहिले पनि भन्नुहुन्थ्यो के मलाई केपी एकदमै मन पर्थ्यो, पहिले केपी बा केपी बा भन्थ्यौँ, तर आज जब केपीको आयो नि, केपीको आएपछि सबैले भन्नुहुन्थ्यो केपीले धेरै गुन्डा पालेको हुन्छ, केपीको पालामा चाहिँ आन्दोलन गर्दा पनि अलिक डराउनु है भन्नुहुन्थ्यो। आज वास्तवमा हो कि जस्तो लागिरहेछ।
तपाईँले एउटा देशको सम्माननीय प्रधानमन्त्रीमाथि यस्तो आक्षेप लगाइराख्नु भएको छ,
आक्षेप होइन, आज किन यस्तो भयो भन्दैछु कि बिचरा त्यो निर्दोष भाइहरूलाई लछारेर पछारेर लात्ताले हानेर बुटले हानेर हामीले केही नै बोलेको थिएनौँ। उहाँहरूले त प्रतिकारै गर्नुभएको थिएन। उहाँहरू त रोडमा बसेर शान्तिपूर्ण तरिकाले हाम्रो न्याय दे सरकार, न्याय दे सरकार मात्रै भनिरहनु भएको थियो उहाँहरूले।
अहिलेसम्म कतिजना गिरफ्तार भएर प्रहरीले कतिजना लिएको छ?
अहिलेसम्म मैले देखेअनुसार 4जना अझै पनि प्रहरीले खोज्नलाई कुदिरहनु भएको छ, ऊ पर पर गइरहनु भएको छ कता कता। अरू बेला त उहाँहरूसँग जाइलाग्दा मात्रै पक्रिनुहुन्थ्यो कि आज त भागेर आफ्नो ज्यान रक्षा गर्न सुरक्षा गर्न पनि पाउनु भएन क्या, खेद्दै खेद्दै पक्रेर लगिरहनु भएको छ आज।
किन नेताहरू यसरी डराए आन्दोलनकारीसँग?
बंगलादेशको छिटा नेपालमा पर्छ कि भनेर पनि डराएको होला होइन। अब किन डराए? अब बिस्तारै बिस्तारै अब जति पनि घर बस्नु भएको छ घर घरबाट निस्किनुहोस्, यसरी नबस्नुहोस्, आफ्नो न्यायको लागि आफ्नो देशको रक्षाको लागि निस्किनुहोस्। सबैजना घरबाट निस्किने हो भने बङ्गलादेशमा मन्त्री राष्ट्रपतिको त केही रहेन, प्रहरीहरूले त के नै पो गर्न सक्नुहुन्छ र।
त्यही तपाईँहरूले बङ्गलादेश बनाउनुहुन्छ भनेर त्यसैले प्रहरीले तपाईँहरूमाथि दमन गरे जस्तो लाग्दैन?
बङ्गलादेश हामीले बङ्गलादेश बनाउन खोजेको होइन, नेपाल नेपालै बनाउन खोजेको। हामी नेपाली जति पनि हिन्दूहरू छन् हिन्दूहरूको रक्षा गर, हिन्दू आफ्नो आफ्नो धर्म मान्ने सबैलाई समान अधिकार छ, आफ्नो धर्मको रक्षा गर भनेर सबैजना आएको होइन। यहाँनिर उहाँहरू पनि आउनुपर्ने हो नि खासमा। नेपाली त सबै हामी उहाँहरूको पनि त नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी नै त पर्छ नि। हाम्रो मात्रै अधिकार हो र हामी मात्रै रोडमा आउनुपर्ने हो र? आज सबैजना पार्टीको पार्टी पार्टी नभनिकन हामीले देशको बङ्गलादेशमा जति पनि हिन्दूहरू हुनुहुन्छ उहाँहरूको लागि पनि त सबैजना आएर यहाँनिर आन्दोलन गर्न मिल्दैन र?
चाहिँ मैले भन्दाखेरि उहाँले प्रहरीले के भन्नुभयो भने मैले हानेको भए तपाईँ बाँच्नुहुन्थ्यो भन्नुभयो क्या, तिमी बाँच्थ्यौ दिदी, मलाई यस्तै भन्नुभयो, मैले हानेको भए तिमी बाँच्थ्यौ भन्नुभयो। उहाँले हान्नुभएको उल्टा हातले मलाई यस्तो गरेर, त्यो पट्टी बाँध्न आएको थियो नि एउटा गोरो गोरो भाइ आएको थियो नि, हातमा पट्टी बाँधेको प्रहरी भाइ, उहाँले चाहिँ हान्नुभएको हो, नाम चाहिँ थाहा छैन। त्यो सोम शर्मा भाइलाई चाहिँ नि 7 जना प्रहरीले पिटेको थियो, पिटेर लतारेर लतारेर घिसारेर मरेको कुकुर लतारेर यसरी लिएर जानुभएको थियो उहाँले। त्यो त उसँग केही पनि थिएन, ऊ शान्तिपूर्ण आन्दोलनमा आएका थिए, एउटा ब्यानर त्यो के कागजको यत्रो त्यो हुन्छ नि फोटोकपी पेपर हो, त्यो पेपर यसो समातेको मात्र थियो, त्यतिको आधारमा उहाँले खोजेर लडेर पिट्नु भएको, त्यो त गर्न पाइँदैन नि त हो।
के कारणले पिटियो? के कारणले पिटियो? अहिलेसम्म तपाईँले यसरी पिटेको देख्नु भएको थियो प्रहरीले?
ल ल धन्यवाद।
मैले देखाएको थिएन त्यसरी पिटेको, म कहिले आन्दोलन।
ल
साथीहरूलाई चाहिँ पक्राउ गरिएको छ। हाम्रो माग भनेको 22 अर्ब जुन विद्युत बक्यौता रकम रहेको छ यसलाई असुल गर्नुपर्छ। राज्यले चाहिँ यस्तो पूर्वाग्रह राख्न पाउँदैन। साना मजौला ससाना मजौला तथा उद्योगहरूलाई चाहिँ हजुरको कर असुल्ने, जनतासँग चाहिँ असुल्ने हजुरको विद्युतको बक्यौता, तर ठुला ठुला उद्योगीहरू जसले चाहिँ उहाँहरूलाई इलेक्सनको बेलामा चन्दा दिएर सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो पूर्वाग्रह गर्ने त्यस्तो मिल्दैन भनेर आज हामी सडकमा आएका थियौँ। सँगसँगै गिरिबन्धु टी स्टेट प्रकरण र हजुरको लगायतका भ्रष्टाचारका फाइलहरू खोलिरहेका डिआइजी मनोजको सरुवा गरियो, उहाँलाई पनि फिर्ता गरिनुपर्छ भनेर यी मागहरू सहित।
कस्तो आन्दोलन गर्नुभयो, 5 मिनट पनि टिक्न सकेन त।
होइन, यस्तो छ नि त, हाम्रो उपस्थिति यो निरन्तर रूपमा अगाडि बढिरहन्छ। यो आजको मात्र आन्दोलन होइन, भोलि पनि ठिक हजुरको 3 बजे सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई माइतीघर मण्डलामा उपस्थित हुनुहुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अनि साथीभाइ पक्रिँदा तपाईँ भाग्नुभयो, अहिले आएर बोल्दै हुनुहुन्छ।
भागेको होइन, म उद्घोषक हो।
खोइ त अब तपाईँले आन्दोलन फेरि आँधीबेरी सुरु गर्नु पर्यो अहिले यहीँबाट। ल।
आँधीबेरी यहीँबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको यो राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन। होइन, एकदमै मानवाधिकारको घोर उल्लङ्घन भएको छ, निर्मम रूपमा कुटपिट गरिएको छ। हामीले चाहिँ यसको विरुद्धमा आवाज उठाउँछौँ। साथीहरूको विरुद्धमा चाहिँ जुन किसिमको कुटपिट भएको छ उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला। त्यसको लागि हाम्रो अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूको पनि टिम रहेको छ। हामी तयार भएरै अब लडाइँमा होमिएका हौँ।